तपाईँको सरकार 1 लाख रुपियाँ फाइन, हिँड्ने मान्छेलाई 500, किन तिर्ने मान्छे? भाँडामा जानु 5000, ए दाइ तपाईँ तिर्नुहुन्छ 500, चोरेर ल्याएको छ यहाँ, यिनीहरूले पो देश लुट्या, हाम्रो करले स्वाइन जसरी पाले, यिनीहरूले तिर्छ, यिनीहरूसँग छ, ल ठिक छ, हामीले कहाँबाट तिर्ने? यो आवाना चावाको यस्तो नीति हुँदैन, यो गलत छ। पुरानोले नगरेको कुरा नयाँले गर्नुपर्छ।
तपाईँ यो विरोध गरेर चाहिँ कुन पार्टीबाट आउनु भएको, आफ्नो परिचय दिनु न अन्तिममा।
मेरो कुनै पार्टी स्वतन्त्र हिँड्यो, पार्टीबाट हिँड्ने हली भइन्छ। आहा दिमाग साल गरी नागरिकले आवाज उठाउन पाइन्छ।
तपाईँलाई झोले भन्छ नि त, अब अन्तिममा भन्नुहोस् न, तपाईँ अब कहिलेसम्म बस्नुहुन्छ कि जहिले तपाईँको काम यतै हो, काम नपाएर आउनुहुन्छ?
म बस्दिनँ बाँच्नको लागि होइन, 3 साग भात मैले माङ्कालबाट खान्छु, सिधै कुरो। म कसैबाट परिचालित मान्छे होइन, कसैको पैसाको लैलेमा आएको पनि होइन। मेरो फुर्सदको टाइममा आउने, अहिले 3 बजे स्कुल छुट्टी हुन्छ।
फुर्सद चाहेमा आउने, हल्ला गर्ने, बस्ने, त्यही त छ काम है।
अब त्यही भन्नु, त्यसरी नै बुझ्नुहोस्। अहिले 3 बजे मेरो काममा जानुपर्छ।
यो मैले माइतीघर मण्डलामा आजभोलि हल्ला गर्न मान्छे काम नभएपछि आउँदो रहेछन् होइन।
अनि यहाँ बिजोग यहाँनिर सुख दुःख आफ्नो कति यहाँ म धाएको छु।